मम्मीलाई एउटा प्रश्न गर्नु मन लाग्यो कि मलाई होइन, हजुरआमाले चाहिँ नि छोरा र छोरी भनेर कतिको छुट्याएको महसुस गर्नुहुन्थ्यो अथवा गर्नुहुन्छ अझ त्यो जमानामा? र आमाले कहिलेकाहीँ चाहिँ नि मैले पनि तँलाई छोरा जत्तिकै माया गर्छु, तँ पनि छोरा जस्तै होस् भनेर भनेको सुन्नलाई कुरेर बस्न कि बस्न अथवा त्यो मनमा के हुन्छ नि कहिलेकाहीँ, त्यो भयो कि भएन?
कसको हजुरआमाको? मेरो आमाको?
ऊ हजुरको अँ अँ
खै त्यो थाहा फिलै गरेको छैन मैले त।
के फिल गर्नु होइन?
त्यो आमाले त्यो पनि भन्नु होइन, तँ छोरा जस्तो त्यस्तो पनि भन्नु होइन, अह त्यो त भन्नु होइन।
भन्नु कहिले पनि भन्नु होइन, त्यो भन्नु होइन
अनि म छोरो पनि मलाई त्यस्तो फिल आएन।
होइन, त्यत्तिकै माया क्या, जति माया चाहिँ मामाहरूलाई गर्नुहुन्छ नि हजुरआमाले, जति चाहिँ नि छोराको मामाहरूको चाहना छ नि, चाह छ नि त भित्रदेखि,
आमा हजुरआमाले त छोरालाई नै बढी माया गर्नुहुन्छ।
हो त्यही भनेको त नि।
गर्नुहुन्छ, तर किन गरे छोरालाई मलाई किन गरेस् मैले भनी छैन।
होइन त, तर मनमा नै कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्थ्यो कि लाग्थेन कहिले?
मलाई अह त्यो आएन भए।
किन पहिलेदेखि नै छुट्याएर बसेर कि
अनि सानैमा बाहिर गएँ, मैले त्यो फिलै गर्नु भ्याइनँ।
सानोमै बिहा गरेर पठाइदिएपछि सक्यो।
पठाइदिएछ मेरो जिम्मा, म आफैले आफैमा निर्वाह म आफैमा बलियो हुनुपर्छ, कसैको कुरा पनि सुन्नु न, आफ्नो बुद्धिले जे गर्थिस् अर्का बुद्धिमा राजा हुनुभन्दा आफ्नो बुद्धिमा गोठालो हुन जाति क्या, त्यो आयो क्या मलाई।
अर्को हजुरबा जिउँदै भएको भए त फरक हुन्थ्यो होला नि। हजुरबा त तपाईँ कति 6 वर्ष हुँदै बित्नुभएको हो।
6 वर्ष हुँदै जानु, बाउको त अनुभवै भएन बा हामीलाई त भएन। जानु बाउ पनि त्यही आमा हो, काका पनि त्यही आमा हो, अब जो भने आमा भने नि आमा त्यति एउटा थियो।
तर कहिले पनि त्यो हजुरआमाले चाहिँ नि मामाहरूलाई जुन चाह गरेको देख्नुहुन्छ नि कहिलेकाहीँ, अब कहिलेकाहीँ देखिन्छ, त्यो गर्दाखेरि चाहिँ मनमा चाहिँ कस्तो महसुस हुँदैन केही कुरा क्या,
त्यो त्यस्तै वातावरण हुर्क्यो, केही मतलबै राखिएन।
त्यो मन खिन्न त्यस्तो कहिले नि हुँदै भएन?
आहा आहा गरिएन गरिएन गरिएन। जे अरे नि सहने भन्ने थियो नि त हाम्रो पालो त, जे भने सहने हो। अब खोला बग्यो भन्दा सहर बस्यो, केही उत्तर गर्न सकिएन। छोराछोरी एकै होइन, म किन चाहिँ नहुने भन्ने कुरो आएन, गरिएन क्या,
बोल्नै थिएन नि त।
बोल्न पाइँदैन थियो है हामीले।
अहिले त धेरै फरक भएको है।
अहिले त कति कति फरक छ नि बोल्न त, बाबुआमासँग बोल्न, इष्टमित्रसँग सबैसँग बोल्न त बोले बढी हुने मात्रै, सोचाइ हुने मात्रै, अरू केही होइन। किन आफ्नो निर्वाह आफैले गर्नुपर्छ, यो घर मेरो होइन भन्ने नै आयो क्या बिहारदेखि त
बिहाभन्दा अगाडि त त्यस्तो 10 वर्षमा के थाहा होला र, 10 वर्ष थाहै नभइकन त्यतिकै बिहा भयो गयो।
थाहै पाइएन नि। अब बिहा गयो सक्यो, अर्का घर गयो सक्यो, त्यहीँ गर्ने त्यहीँ खाने भन्ने।
त्यो बच्चादेखि नै आफूले गरेर खानु, आफूले आफूलाई पालेको त हो नि त।
त्यही आफूले आफूलाई अब गरे हो नि त त्यो।
न तलब पाइयो न पेटभरि खाना पाइयो।
जे भयो भयो, त्यतिखेरको त्यतिखेर सिद्धियो होइन।
अब
कम्प्लिट भनेर यता पनि गरिएन उता पनि गरिएन कि बिचमै हामी त
त्यो मनमा कहिले पनि लागेन त छोरालाई यति धेरै माया गर्छन् अथवा?
गरेन गरेन, छोरालाई मात्रै गर्ने रहेछन् कि भन्ने पनि आएन क्या, खै केही नै आएन, मनै आएन।
अनि आफूले तपाईँले छोराछोरी दुइटै पाउनु नि त, अनि त्यसलाई चाहिँ नि कसरी चाहिँ नि
मैले छोराछोरी पाएर हुर्काउँदा छोराछोरी फरक गर्नुहुन्न है, अरूले जस्तो छोराछोरी फरक गर्नुहुन्न है, छोरी नि भन्नुहुन्न छोरो नि भन्नुहुन्न है, बराबर गर है बराबर गर है भने मैले।
आफूलाई
म आफूलाई त्यसरी लगेँ। छोरी हो नि त भने नि त मैले कहिले नि भनिनँ नि, छोरो हो नि त तैँले यसो गर्नु, त्यो भन्न आएन क्या। किन छोराछोरी पाएको आफैले हो, दुइटै आफ्ना हुन्, बराबर गर्नुपर्छ। उनीहरू देखाउनु नदेखाउनु मतलब भएन मलाई।
बाहिर अरूबाट देखेर चाहिँ नि गर्नु हुँदैन भनेर सिक्नु हो कि के थियो?
खै कसरी मना त्यही अब मैले कसैसँग सोद्धा नि सोधिनँ,
छोराछोरीलाई फरक गर्नुहुन्न भन्ने कुरा छ नि, अरूतिर देख्नुहुन्थ्यो मान्छेले यता उता छोराछोरी भनेर फरक गरेको?
म आफैमा आएको, मैले कस्तो छोराछोरीलाई फरक गर्नु नि अर्काले गरेको देख्दा अलिक चित्त दुख्थ्यो, किन यस्तो गरे होला नि जस्तो लाग्थ्यो। तर
आफ्नो त हामी हुर्किँदा पनि देख्नुहुन्थ्यो, हामी हुर्किँदाखेरि
तिमीहरूको पाला नि अलिक धेरै कम भएको थियो त्यतिखेर, छोराछोरी बराबरै।
है, सहरतिर चाहिँ, गाउँतिर त
सहरतिर अलिक कम थियो, गाउँतिर त अझै पनि छ नि,
अझै पनि छ।
गाउँतिर त छ।
किनकि मैले के देखेको छु भन्दाखेरि भनौँ न, अझै पनि मलाई त फरक गरेको जस्तो त लागेन, तर पनि अझै पनि कता कता चाहिँ त्यो बाउमाले मलाई पनि त पनि हाम्रो यो अर्को केमा हुँदो रहेछ नि, बाउमाले नगरे पनि दाजुभाइ अरू इष्टमित्र अरूले चाहिँ नि अरूले छुट्याइदिँदो रहेछन् के।
अरूले छुट्याइदिन्छन् हो, त्यसमा फरक पर्छ। त्यो छोराछोरी नछुट्या भन्नेमा म धेरै विरोध, छोराछोरी भनेर छुट्यायो भने त्यहाँ गल्ती हुन्छ है बाबुआमाको भन्ने हो मैले त। ए छोरा खाने तिम्रो छोराछोरी बराबर हुन्, त्यस्तो गर्नुहुन्न भन्थेँ है मैले त जसलाई नि।
अनि छोरा छोरा पाएकोले चाहिँ दाइजो मात्र आउँछ भन्थे।
दाइजो आयो।
अनि त्यसपछि छोरी भएको मलाई एकचोटि पोखरा जाँदा एउटा बसामा चाहिँ नि तिम्रो यो काकाको त छोरा मात्र छन्, कति यो कति आउँछ, तिम्रो त बाबाआमालाई घाटा लाग्यो तिम्रो भने मलाई याद छ क्या। अरूले त नि
अरूले कुरा काटे, छोरी यस्तो उस्तो गर्छ, म त्यही छ पनि भन्थे मलाई चाहिँ। तिमी जे भन म सुन्नेवाला छैन, मेरो आत्माले।
8 कक्षादेखि चाहिँ नि बिहा गर्नलाई लिएर आउँदैन थियो नि केटा।
आउँथे अर्काले झन् त्यहाँ यहाँ टेक्दै नटेको त्यो कुरो लिएर भन्थे।
10 कक्षा 12 कक्षा
जहिले पनि फोन गरेर नि भन्थे, त्यो कुरो बेलै आएन, त्यो कुरो नगरौ भनिदिन्थेँ मैले।
फोन गरेर केटी बिहा गर्नु
बेलै आएन त भएकै छैन।
अरूले गरेको, अरूले गरे देखेर चाहिँ नि दिमाग भड्किँदो रहेछ कि छोराछोरीको।
अरूले चाहिँ होच्याउँथे।
अनि त्यो छोरीले चाहिँ मैले देखिरहेको कति गर्छ नि त बाउआमाले चाहिँ नि यो ऊ हो भनेर माया गरिदियोस् ऊ गरिदियोस् भनेर, तर चाहिँ नि बराबर हुँदो रहेछ क्या त्यो मान्छेलाई।
होइन, छुट्याउँछ नि त, छुट्याएर देख्दा मलाई रिस उठ्थ्यो। त छोराछोरी हो नि एउटै हो नि, अच्छा कति फरक छैन नि।
छैन,
अनि त्यसमा किन छुट्याउँदैनन्, कस्ता बुद्धि नभएका जस्तो लाग्यो।
आफ्नै छोरछोरीलाई पनि हेर्नु न होइन,
अनि कसले पनि गरिदिने परेको।
बच्चा बच्चीलाई हेर्नु अहिले पनि कति कस्छन् हामी, कति नराम्रो गर्छन्।
छोरीलाई किन पढाउने, अर्का घर जाने, पढाउनु किन खर्च नि त भन्छन्, भन्न त अझै पनि भन्छन् गाउँतिर त।
अर्का घर हो। मलाई पढाउँदाखेरि पनि पढाउनु हुन्न भनेर, पढाउँदाखेरि पनि यत्रो पैसा खर्च हुन्छ, बिहा गर्दा पनि पैसा खर्च हुन्छ, दाइजो दिनुपर्छ भनेर नपढाउनु।
त्यस्तो भन्नु न, त्यस्तो शब्दै ननिकालो भन्छु म त अझै पनि।